भ्रष्टाचारको सेक्टरमा मात्रै यदि कसैले पनि 1 करोडभन्दा माथि भ्रष्टाचार गर्छ भने त्यस्तो व्यक्तिलाई मृत्युदण्डको कानुन ल्याउनु पर्छ। अन्तरिम सरकार रहेकै बेलामा संविधानको दफा दफा चेन्ज गर्न सक्नुपर्छ। 15 खर्बभन्दा बढी चाहिँ तपाईँको प्रशासनिक खर्च हुन्छ। यस्तो कारणले प्रशासन र भत्ता मात्रै पाल्दै ठिक छ भनेपछि नेपाल कसरी विकास हुन सक्छ? हाम्रो मुख्य एजेन्डा भनेको अन्तरिम संविधान जारी गर्ने या संविधान संशोधन नै गर्नुपर्छ। एमाले माओवादी काङ्ग्रेसका सबै साथीहरू र अहिले एमाले माओवादी काङ्ग्रेस सबै पार्टीहरू चाहिँ देश बनाउनको लागि भनेरै देश आएको हो, तर अन्तत किन असफल भयो? सङ्घीय संरचनामा अहिले रहेको जति पनि जिल्ला समन्वय समितिहरू छन् सबै खारेज गर्नुपर्छ। ढिकुटी थोरै छ अनि योजना धेरै छ। 5 वर्षमा बनाउँछु भनेको पुल 20 वर्षमा बनेको छैन। हाम्रो त त्यस्तो छ गाउँमा। अहिले जुन खालको जेनजी मुभमेन्ट अगाडि बढ्यो, हामी गाउँमै रहँदाखेरि चाहिँ पूर्ण रूपमा जेनजी मुभमेन्ट चाहिँ असफल भएको चाहिँ हामीले ठहर गरेका छौँ। यसमा जेनजी मुभमेन्ट असफल हुनुको लागि मुख्य कारणहरू के के हुन सक्छन् त होइन? सबैभन्दा पहिला हामी सङ्गठित नहुनु, सङ्गठित नभइकन हाम्रो चाहिँ नेतृत्वविहीनको आन्दोलनको कारणले गर्दाखेरि सबै स्वार्थपूर्ण व्यक्तिहरू चाहिँ यो जेनजी आन्दोलनलाई हाइज्याक गरेर आज नेपाल रहने नरहने भन्ने स्थितिमा पुगेको छ। यस्तो स्थितिमा हामीले चाहिँ अहिले जेनजीहरू चाहिँ जुन सरकारले आधिकारिक रूपमा घोषित गरेका जेनजीहरूलाई हामीले स्वीकार गर्ने कि नगर्ने, उहाँहरूसँग हामी मिलेर किन काम गर्न सकेनौँ, धेरै कुराहरू यहाँ प्रश्नहरू छन्। तर हाम्रो एउटै मात्रै चाहना, हामी सुदन गुरुङका साथीहरूलाई पनि भेटेर धेरै लामो प्रस्तावनाहरू पेस गर्ने, तर के छ भन्दाखेरि उहाँहरूको सरकारसँग मिलेर जसरी हुन्छ संविधान संशोधन नगरिकन, यो संविधानलाई नछोइकन चाहिँ तपाईँको चाहिँ चुनाव गराउने पक्षमा साथीहरू जानुभएको छ। यस्तो स्थितिमा 76 जनादेखि मान्छे मात्रै मरेन, मर्ने त फ्याट्ट मरेर गए ठिक छ, तर जसको खुट्टा काटिएको छ, जसको अङ्ग भङ्ग भएको छ, त्यस्तो मान्छेहरू जीवनभरि यो आन्दोलनको चाहिँ यो असफल आन्दोलनको रूपमा चाहिँ हामीले कसरी बोझ बोकेर बस्न सक्छ? यसको लागि भए पनि शहीदहरूको सपना पुरा गर्नको लागि यो घाइतेहरू, अपाङ्गहरूको असहाय पीडाहरू छ, उहाँहरूको पनि मर्म बुझेर हामीले चाहिँ एउटा कङ्क्रिट योजना बनाउन जानुपर्छ। त्यसको लागि एमाले माओवादी काङ्ग्रेसका सबै साथीहरू र अहिले एमाले माओवादी काङ्ग्रेस सबै पार्टीहरू चाहिँ देश बनाउनको लागि भनेरै देश आएको हो, तर अन्तत किन असफल भयो? सबै जीवनै त पार्टीलाई त्याग गरेको छ, देशको लागि त्याग गरेको छ नि त। तर सिस्टममा समस्या छ। सिस्टममा समस्या भइसके पछाडि यो मुलुक समस्याको दलदलमा फस्यो र हामीले चाहिँ पार्टीको एउटा एमालेको मात्रै माओवादीको मात्रै खेदो गर्ने भन्दाखेरि पनि सिस्टमको चाहिँ हामीले चाहिँ खेदो गर्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा हरेक कालखण्डमा 2007 साल, 2046 47 साल, 2062 63 सालको आन्दोलन भइसके पछाडि जहिले पनि सरकारले आन्दोलन पक्षसँग सम्झौता गर्छ र आन्दोलन पक्षको मागलाई पुरा गर्नतिर लाग्छ। संविधानसँग समस्या अनि अन्तरिम संविधान जारी गरेको इतिहासहरू थियो, तर यो कालखण्डमा के भयो भन्दाखेरि त्यही 84 सालको चुनाव 82 सालमा सार्नको लागि मात्रै गरे जस्तो अहिलेको सरकारले ठहर गरिदिएको छ। यस कारणले गर्दा पूर्ण रूपमा जेनजी आन्दोलन विद्रोह सफल भएर पनि सम्झौतामा हारेको छ। यसको मुख्य एजेन्डाहरू के हुन सक्छन् त? त्यस कारणले गर्दा सबै जेनजीहरूको विद्रोह र अबको आगामी राजनीतिक रणनीतिहरू के हुन सक्छ भनेर चाहिँ सबै साथीहरूले भनिराख्नु भएको छ। हाम्रो मुख्य एजेन्डा भनेको अन्तरिम संविधान जारी गर्ने या संविधान संशोधन नै गर्नुपर्छ। जेनजी आन्दोलनलाई असफल बनाउने चाहिँ पुराना रणनीतिहरू के हुन सक्छ भन्दाखेरि अब संविधान नछोइकन डाइरेक्ट चुनावमा जानु भनेको जेनजीहरू फेरि चुनाव जितेर आउने सम्भावना छ त? छैन। त्यस पछाडि फेरि के हुन्छ? एमाले माओवादीकै चाहिँ नेतृत्व आउने हो। त्यसो भइसकेपछि त यो आन्दोलनको अर्थ के नै रहेन। यत्रो चाहिँ अरबौँ खरबौँको सम्पत्ति नष्ट मात्रै भयो, मान्छेहरू मरे, तर केही पनि बोल्न दुई चारजना मान्छे आउँदैमा केही पनि हुनेवाला छैन। संविधान संशोधन गर्नको लागि त दुई तिहाई बहुमत चाहिन्छ। त्यसमा भोलि कुनै पनि सरकारमा आउने अहिले आएका नयाँ राजनीतिक दल भनौँ या पुराना दलहरू कसैले पनि दुई तिहाई बहुमत ल्याउन नसक्ने भइसकेपछि अल्पमतको सरकार हुन्छ। त्यस पछाडि फेरि सरकार सत्ता समीकरणको खेल हुन्छ, सरकार उठ्छ, फेरि लड्छ, त्यो त भइरहन्छ। त्यसो भइसके पछाडि हाम्रो चाहिँ माग कहिले पनि पुरा हुँदैन। यस कारणले गर्दाखेरि हामीले यो अन्तरिम सरकार रहेकै बेलामा संविधानको दफा दफा चेन्ज गर्न सक्नुपर्छ। इतिहासमा भएको थियो, अन्तरिम संविधान जारी भएको थियो, संविधान नछुने भइसके पछाडि हामी कुनै पनि जेनजीको अगुवाहरूसँग एकीकृत हुन सक्दैनौँ। जो जेनजीहरू हुनुहुन्छ अन्तरिम संविधान जारी गर्ने या संविधान संशोधन गर्ने पक्षमा जो हुनुहुन्छ त्यसको पक्षमा हामी रगत फेरि पनि हामी अङ्गभङ्ग हुन तयार छौँ, हाम्रो बलिदानहरू दिन तयार छौँ। त्यसको लागि के हुन सक्छ भन्दाखेरि हामीले मुख्य रूपमा संविधान संशोधनको चाहिँ मुख्य प्याटर्नहरू चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ थोरै म यो मिडियाबाट तपाईँहरूमा राख्न चाहन्छु। तपाईँको भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार नियन्त्रण भनिरहेको छु। भग्नावशेषहरू चाहिँ विभिन्न चाहिँ सम्पत्तिहरू चलाउँदैमा कसैलाई मार्दैमा चाहिँ हुन्छ त भ्रष्टाचार नियन्त्रण हुन्छ त? हुँदैन नि त। त्यस कारण भ्रष्टाचार नियन्त्रण गर्नको लागि हाम्रो मुख्य रूपमा चाहिँ संविधानमा लेख्न सक्नुपर्छ। यदि अन्तर्राष्ट्रिय मानव अधिकार आयोग अथवा चाहिँ त्यो सन्धिहरूलाई च्यातेर भए पनि हामीले चाहिँ यदि कसैले पनि भ्रष्टाचार 1 करोडभन्दा चाहिँ सम्म भ्रष्टाचार गर्न सक्छ भने त्यस्तो मान्छेलाई अङ्गदानको चाहिँ कानुनहरू बनाउन सक्नुपर्छ। हामीले यही बेलामा बनाउनुपर्छ। त्योभन्दा माथि कसैले भ्रष्टाचार गर्छ भने मृत्युदण्डको कानुन, भ्रष्टाचारलाई मात्रै, अन्य बलात्कारको कुराहरू छ, अन्य के के को कुराहरू छ त्यता होइन, भ्रष्टाचारको सेक्टरमा मात्रै यदि कसैले पनि 1 करोडभन्दा माथि भ्रष्टाचार गर्छ भने त्यस्तो व्यक्तिलाई मृत्युदण्डको कानुन ल्याउनुपर्छ। एउटा दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ अहिले यही निर्वाचन प्रणाली रहिराख्ने हो भने हामी कहिले पनि भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। 5 करोड चाहिँ एउटा चाहिँ प्रतिनिधि सभामा आउनको लागि चाहिँ हामीले चुनावमा चाहिँ पैसा खनाउनु पर्छ भने त्यो 5 करोड कहाँबाट ल्याउनु? चुनावी प्रणालीमा यो त घातक खालको छ नि त। त्यस कारणले गर्दाखेरि यो चुनावी प्रणालीलाई खारेज गर्नुपर्छ। हामीले सबै डिजिटल प्रणालीमा लानुपर्छ यो चुनावी प्रणालीलाई। त्यस पछाडि तपाईँको अर्को भ्रष्टाचार हुने काम कहाँ छ भन्दाखेरि तपाईँको चाहिँ टेन्डर प्रक्रिया। टेन्डर प्रक्रिया जहिलेसम्म मुलुकमा रहन्छ तहिलेसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन। त्यसकारण टेन्डर प्रक्रियालाई पूर्ण रूपमा खारेज गरेर अहिलेको स्थानीय सबै सरकारहरूलाई अहिलेको रहेको कन्स्ट्रक्सन कम्पनीहरूको चाहिँ एमडी जस्तो अहिले कम्पनीहरूमा के छ, स्रोत साधन छ, भ्याकु रोलर गाडी घोडा छ नि, त्यो सबै स्थानीय सरकारलाई दिएर अहिलेको एमडी चाहिँ कम्पनीको चाहिँ एमडीहरू जस्तो सुपरभाइजर जस्तो वार्ड अध्यक्ष र मेयरहरूलाई पठाउनुपर्छ। त्यसो भयो भने भ्रष्टाचार नियन्त्रण हुन सक्छ। त्यो कानुन ल्याउनु सक्नु पऱ्यो नि त। सङ्घीय संरचना हामीले पाल्न सक्ने कि नसक्ने? 11 खर्ब रुपियाँ चाहिँ हाम्रो चाहिँ आर्थिक चाहिँ रूपमा चाहिँ हाम्रो चाहिँ सञ्चय हुन्छ, आय सङ्कलन हुन्छ भने 15 खर्बभन्दा बढी चाहिँ तपाईँको प्रशासनिक खर्च हुन्छ। यस्तो कारणले प्रशासन र भत्ता मात्रै पाल्दै ठिक छ भनेपछि नेपाल कसरी विकास हुन सक्छ? हुन सक्दैन नि। त्यस कारणले गर्दाखेरि हामीले सङ्घीय संरचना पूर्ण रूपमा चाहिँ परिमार्जन गर्नुपर्छ। यदि हामीलाई दुई सदनात्मक सरकार किन चाहियो? सिधा कुरा हाम्रो चाहिँ यो म्याप लाइन बनाऊ, हामीले त लेखेर ल्याएको छौँ, लामो कुराहरू छ, छोट्याउनु भन्दै हुनुहुन्छ होइन। यो कुरा हामीले यदि म्याप लाइन बनाउँदाखेरि सबै कुरा चाहिँ हामीले एउटा बनाएर जाउँ, संविधान संशोधन कुन कुन बुँदामा गर्न सक्ने। अब तपाईँको नेपालको राष्ट्रिय सभालाई खारेज गरेर राष्ट्रिय सभा नेपालमा राख्नु हुँदैन। राष्ट्रिय सभा खारेज गरेर किन गाडी घोडा त्यत्रो चाहिँ उ गरेर मन्त्रीहरू बाहिर राख्ने? राष्ट्रिय सभा खारेज गरेर त्यहाँ एउटा नेपालको बौद्धिक लेभलहरूलाई राख्ने बनाउनुपर्छ। त्यति धेरै सेवा सुविधा दुई सदनात्मक सरकार नेपालमा चाहिँदैन। र तीन तहको सरकारमा सङ्घीय संरचनामा अहिले रहेको जति पनि जिल्ला समन्वय समितिहरू छन् सबै खारेज गर्नुपर्छ। त्यस पछाडि अहिलेको सङ्घीय संरचनाहरू परिमार्जन गर्नुपर्छ। प्रदेश हाम्रो सेतो हात्ती जस्तो मात्रै भएको छ, हामी पाल्न सक्छौँ सक्दैनौँ। त्यस कारण त हामीले संविधानमा के गर्नु पर्यो भने अर्थतन्त्र बलियो भइसकेपछि मात्रै सङ्घीय संरचना पूर्ण सुचारू गर्ने गरी अहिलेको चाहिँ रेखाङ्कनहरू सबै कुरा अहिले के छ भने अहिले जेनजी विद्रोह मात्रै होइन नि, पहिचानका मुद्दाहरू हिजोदेखि उठेर आएको छ। यो कुरा त कसैले रोकेर रोकिँदैन। पहिचानको मुद्दा उठ्छ उठ्छ सङ्घीय संरचना रहेसम्म। सङ्घीय संरचनामा सबैलाई सबै जातिहरूको चाहिँ समावेशी सिद्धान्तको आधारमा, भौगोलिक सभ्यताको आधारमा त्यो चाहिँ क्षेत्रको त्यो स्टेटको जातिको चाहिँ सभ्यताको पहिचान रहने गरेको नामकरण गर्नुपर्छ भनेको छ। त्यो आन्दोलन कसैले रोकेर रोकिँदैन। त्यस कारण भविष्यमा आउने आन्दोलन रोक्नको लागि भए पनि अहिलेको पूर्ण रेखाङ्कन, यो सङ्घीय संरचनाको रेखाङ्कन सीमाङ्कन गरेर सङ्घीय संरचनाको प्रदेशलाई अहिलेको जिल्ला समन्वय समिति जस्तो मात्रै अधिकार दिएर पूर्ण अधिकार सबै स्थानीय सरकारमा खटाउनुपर्छ। प्रदेश सरकार हामीलाई अहिले तत्कालको लागि हाम्रो आर्थिक अर्थतन्त्रले धान्न सक्दैन। त्यस कारणले गर्दा प्रदेश सरकार हामीले अहिलेसम्म चाहिँ अलिकति तपाईँको अर्थतन्त्र बलियो नभएसम्म सञ्चालन नगर्ने गरी त्यसलाई गर्नु पर्यो। त्यस पछाडि हाम्रो यत्रो धेरै चाहिँ 275 जना सांसद किन चाहियो हामीलाई? त्यस कारणले गर्दाखेरि 77 जिल्लाबाट एक एकजना छान्ने हो भने 77 जना सांसद भयो, किन चाहियो 275? त्यस कारणले गर्दाखेरि यो समानुपातिक जुन प्रणाली छ यसलाई पूर्ण रूपमा खारेज गर्नु पर्यो। त्यो चाहिँ संविधान संशोधन गर्न सक्नु पर्यो नि त हामीले, होइन?
त्यसो गर्यो भने मात्रै हाम्रो बन्छ नि त नेपाल। त्यसपछि अर्थतन्त्र कस्तो स्थितिमा चलाउने? अर्थतन्त्रलाई हामीले पूर्ण रूपमा एकल नीतिमा परिमार्जन गर्नु पर्यो, किनभने हामीसँग थोरै छ, ढिकुटी थोरै छ अनि योजना धेरै छ। 5 वर्षमा बनाउँछु भनेको पुल 20 वर्षमा बनेको छैन, हाम्रो त्यस्तो छ गाउँमा। त्यस कारणले गर्दा यसलाई सफल बनाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्थतन्त्रलाई एकल द्वारमा परिचालन गर्नु पर्यो। जस्तै 5 वर्ष चाहिँ हामीले चाहिँ यातायात विकास मात्रै भनेर सञ्चालन गर्ने भने नेपालको गाउँ गाउँको बाटोहरू कागजपत्र हुन सक्छ। त्यस्तै गरेर चाहिँ दोस्रो 5 वर्ष औद्योगिक विकास भन्यो भने तपाईँको भौगोलिक आधारमा चाहिँ हामीले त्यो मैले भने नि राष्ट्रिय सभामा हामीले बौद्धिक लेभलले चाहिँ त्यो अध्ययन गर्नु पर्यो, भूगोलको अध्ययन गर्नु पर्यो। तत्त क्षेत्रमा भौगोलिक आधारमा जे उत्पादन हुन्छ त्यसको आधारमा चाहिँ उद्योग धन्दाहरू सञ्चालन नेपाल सरकारले खोल्ने हो। त्यसरी जाने हो भने उद्योग धन्दा सञ्चालन भयो भने के हुन्छ? कृषक स्वावलम्बी हुन्छ, सबै ठाउँमा चाहिँ रोजगारको व्यवस्था हुन्छ, बिस्तारै बिस्तारै वैदेशिक रोजगार पनि विस्तारित हुन थाल्छ र नेपालमा रोजगारको व्यवस्था हुन जान्छ। तपाईँको कैदीहरूले चाहिँ भात र दाल भात खुवाएर राखेको छ, ती सबैलाई चाहिँ हामीले चाहिँ फिल्डमा खटाउन सकिन्छ, होइन? अहिलेको चाहिँ श्रमदानको कुरा, श्रमदानलाई राष्ट्रिय ऐन बनाएर कर्मचारी होस् या नेपाली नागरिक भइसके पछाडि महिनाको एक दिन श्रमदान गर्न सकिन्छ। श्रमदान एउटा विकास निर्माणको मेरुदण्ड हुन सक्छ। त्यस्तै गरेर तपाईँको चाहिँ अब सेनाले देश सुरक्षा गर्छ भने पुलिस प्रशासनले हाम्रो चाहिँ जनताको सुरक्षा गर्छ। सशस्त्र बल प्रहरीलाई पूर्ण रूपमा स्थानीय सरकारलाई जस्तै तपाईँको चाहिँ गाडी घोडा रोलरहरू दिएर कन्स्ट्रक्सन लाइनको जिम्मा दिएर उहाँलाई विकास निर्माणको काम गराउन सकिन्छ। अहिले रहेको खाइपाई आएको सेवा सुविधामाथि स्थानीय अहिलेको चाहिँ लेबरको चार्ज सामान्य रूपले हेर्दा काठमाडौँ भ्यालीमा हेर्दाखेरि 1000 रुपियाँ रहेछ, महिनाको 30,000 रुपियाँ कमाउँछ। हाम्रो चाहिँ सिपाही र तपाईँको चाहिँ त्यो कैदीहरूलाई त्यो प्लस गरेर चाहिँ फिल्डमा खटाउने हो भने त सिपाहीको तलब पनि कहाँ पुग्छ? 70-80 हजार पुग्छ, होइन? र काम पनि हुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो नीतिगत भ्रष्टाचार गर्ने पनि अन्त्य हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एवार्ड विषयमा संविधान संशोधन गर्ने विषयमा हामीले सोचेर त्यो ट्र्याकलाई बनाएर अब कि त सरकारले त हाम्रो पक्ष हाम्रो मागहरू पुरा गर्ने स्थिति छैन, हामी सबैजना मिलेर अब फेरि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई फेरि उठ भने जस्तै गरेर हामी सबै युवाहरू कम्प्लिट भएर फेरि एउटा आन्दोलन गर्नु जरुरी छ। त्यो आन्दोलनको मार्फतबाट कि त हाम्रो सम्झौताबाट अन्तरिम संविधान जारी गर्ने या संविधान संशोधन हुनु पर्यो, अन्यथा अहिलेको प्रधानमन्त्रीको राजीनामा सहित सडक आन्दोलनबाट फेरि अर्को हामी कुनै पुराना व्यक्तिहरू होइन, नेपालमा रहेको बौद्धिक वर्गहरूलाई र हाम्रो चाहिँ 77 जिल्लाबाट प्रतिनिधित्व गरेको जेनजीहरूको नेतृत्वको माध्यमबाट हामीले सरकार गठन गर्न सक्नुपर्छ।